हेलो साथीभाइ, गुड मर्निङ है। आज फेरि केटा ट्याम भएर रेडी भएर किन भिडियो बनाउँदैछ भनेदेखि आज फेरि दिल्लीको यात्रा। आज चाहिँ पक्का सरप्राइज हुनेछ। जसले अस्तिको भिडियो हेर्नुभयो, अस्ति अलिक महिना अगाडिको भिडियो हेर्नुभयो, सरप्राइज दिनु गएको अलिकति लिकेज हुन पुगेको छ। यो चाहिँ पक्का सरप्राइज भिडियो हुन्छ। केटा चाहिँ रेडी सेडी भएर बसिरहेछ। अहिले चाहिँ थाहा छैन म्याडमलाई म आउँदैछ भनेर। आज चाहिँ पक्का, किन भनेदेखि म अलिकति 2-3 दिनदेखिको झगडा परेको न्यु गरेर, आफै न्यु खोजेर झगडा परेर नबोलिकन बसिरहेको छु। भोलि चाहिँ बर्थडे छ। आज राति 12 बजी चाहिँ टक्कै पुग्छु। उसको रियाक्सनहरू चाहिँ हेर्नु होला त ल। ल साथी, अब हाम्रो डेली सर्भिसबाट जाँदा गएन, नगए तापनि स्कुटीमा पनि दादाले सर्भिस दिइरहेको छ। गैरियस फ्याक्ट्रीसम्म चाहिँ मैले दादाले सर्भिस दिइरहेको छ। अनि यो भिडियो चाहिँ हेर्नु अनिवार्य चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ। आज चाहिँ दिल्लीको यात्रा, बुढीलाई सरप्राइज दिनुमा बुढे दाले पनि एकदम ठुलो भूमिका लिइरहेछ आज। त्यो भन्छ नि साथीभाइ, बाँदर बेसी बाटो भयो भने चाहिँ केराको पत्तामा हाम फाल्छ भनेर, त्यस्तै भइरहेछ। एकदमै छिटो आइपुग्यो फेरि एयरपोर्ट। अब एयरपोर्ट प्लेन चाहिँ अलिक लेट छ, लेट होइन, राति 12 बजी पुग्नुको लागि चाहिँ आफैले काटेको छानेर अलिकति 7 बजीको काटेको, अहिले तपाईँको 1:30 जस्तो मात्रै भइरहेछ। आम्मामा, 6 घन्टा जस्तो बस्नुपर्ने रहेछ एयरपोर्टमा चाहिँ। कस्तो चाहिँ बिजोग हुन्छ होला हेर्नुहोस् त अब। खै यो चेक इनहरू पनि गर्छ है गर्दैन, अब बेका हालेर न अर्को बिचमा जाने हो। गरम फेरि त्यत्तिकै, अब बाटोमा त के फोटो खिच्नु, मजा लागेन। अब तपाईँहरूले देख्नै भएको कुरो हो सिलगढी एयरपोर्टहरू त, त्यही भएर चाहिँ खिचिनँ। अस्तिको पालि नै यसरी नै एक्साइटेड एक्साइटेड भन्दै गएको बुढीले, म्याडमले अस्ति चाल पाएर अब बिचराले सक्दो चाहिँ ढाँट्नु खोज्यो, चाल पाएको छुइनँ भनेर। एकदमै खुसी भएर एक्साइटेड भएको जस्तो चाहिँ गरेँ, तर बिचराले थाहा चाहिँ पाएको रहेछ। अलिक छिट्टो नै आएर कपाल सपाल काटेर। ल साथीभाइ, फाइनली बल्ल बल्ल बोर्डिङ पास चाहिँ हातमा आयो। म बागडोग्राको एयरपोर्टबाट उकालो पनि हुँदैछ। यो सरप्राइज दिने काम पनि घाँडै रहेछ जस्तो लाग्छ, किनभनेदेखि एकदमै छिटो आएको कारणले गर्दाखेरि बसाइ तोड्ने नै भयो। फाइनली अझै पनि 2 घन्टा 3 घन्टा जस्तो बस्नुपर्ने छ। अब यसरी भिडियो खिचिबस्यो, हरेक मोमेन्टको भिडियो निकालिबस्यो भनेदेखि चाहिँ ल्यान्दी हुन्छ। त्यही भएर त्यस्तो लामो चाहिँ म केही निकाल्दैन। अनि अर्को कुरो चाहिँ एउटा कुरो तपाईँहरूलाई सेयर गर्नु मन लागिरहेको थियो, एकछिनमा गर्छु है त ल, कन्टिन्यू गर्दै गर्नु होला। अघि भन्दै थिएँ नि साथीभाइ, मैले त्यो एउटा भिडियो, एउटा खास कुरो चाहिँ के छ भनेदेखि त्यो एकपल्ट गोली लागेर तर्सेको मृग जस्तो हो क्या। किन भन्दाखेरि अस्तिको पालि भ्यालोर जाँदाखेरि चाहिँ तिनवटा फ्लाइट, अब जिन्दगीमा फर्स्ट टाइम चढेको फ्लाइट चाहिँ तिनवटा फ्लाइट चाहिँ अब मिस भएको थियो। तत्काल फेरि तिनवटा फ्लाइटको टिकट गरेर चढ्नु परेको कारणले गर्दाखेरि चाहिँ एकदम एक्सेस टाइममै आएर चेक इन गर्ने काम गर्छु म चाहिँ। अब तपाईँहरूले के कसो गर्नुहुन्छ? आज चाहिँ एकदमै बेसी नै टाइम भयो क्या, बेसी नै छिटो आएर फेरि। अनि अर्को कुरा, आज चाहिँ मैले सेन्टर फ्रेस खाइनँ यहाँनिर एयरपोर्टमा। तपाईँहरूले अस्तिको भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ अस्ति पनि सरप्राइज दिनु जाँदाखेरि दिल्लीमा यहीँबाट यही दोकान 200 रुपियाँको सेन्टर फ्रेस खाएको। आज चाहिँ चम्पो भएर कोल्ड ड्रिङ्क्स मात्रै खायो, कफी पनि खाइनँ। त्यही भएर साथी हो, एक्सेस टाइममा आएरै बरु बसेको चाहिँ राम्रो, फ्लाइट मिस हुनु भन्दाखेरि चाहिँ। त्यही भएर अलिक ध्यान दिनु होला ल। आज चाहिँ त्यो के भन्छ, भुप्रिँदिनँ भन्दा भन्दै पनि यो नेस्लेको कफी बेसी नै बोरिङ भयो नि त। नेस्लेको कफी यहाँ रुपियाँको हेर्नुहोस् न, यत्रो कफीको हेर्नुहोस् न, 250। खै यो केटा त लसरी छ हौ साथीभाइ। अस्तिको पालि सेन्टर फ्रेस सुइगममा भुप्रेको, योपालि यसमा भुप्रिहालेको, गाह्रो छ है। तपाईँहरूलाई फ्लाइटको नाम भन्नुपर्दाखेरि एयर इन्डिया एक्सप्रेसमा चाहिँ हो साथीभाइ। ल साथीभाइ, एयर इन्डिया एक्सप्रेस चाहिँ यहाँनिर छ, गाडीहरू गइरहेको छ, चेकिङ भइरहेको छ। ल साथीभाइ, अरू बेला चाहिँ जतिपल्ट पनि फ्लाइटमा ट्राभल गरेँ यो यताको साइडमा पर्ने गर्थ्यो, आज चाहिँ यता परेछ। यहाँको नजारा हेर्नुहोस्, केही देखेको छैन। हेलो साथीभाइ, झरेर पनि केटा अब लगेज लिनु गइरहेको छु। म त एक्साइटेड छु, तपाईँहरू भिडियो हेर्दा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ कि हुँदैन? अब म त स्वयं आइरहेको छु, अब एक्साइटेड भइरहेछ। अब हाम्रो समयमा त त्यति साह्रो गरेर कसैले पनि बर्थडे विस त गरेन। अब त्यो एउटा फ्यामिलीसँग जोडिसकेपछि त बर्थडे विस गर्नुको लागि मात्रै घरबाट आइरहेको छु। यत्रो दुःख गरेर जुत्ता चाहिँ धुनु बिर्सेछु त, सफै होला भनेको त मैलै रहेछ, मैलै जुत्ता लागिरहेको छु। अब रिसले तोड्लै रिसाउँछ होला म्याडम हो। जे होस् अब ल्यान्ड भइसक्यो, ल्यान्ड पनि अब 9 बजीभन्दा अगाडि भयो। अब फेरि उता सिलगढीमा त बसाइ भयो भयो, अब फेरि यहाँ आएर पनि बसाइ हुने रहेछ जस्तो लाग्दैछ। अब चाहिँ बाटोबाट के लिएर जानु अलिक सजेस्ट गर्नुहोस् त, के चाहिँ लाँदाखेरि सही होला भन्नुहोस् है। हेर्नुहोस् त सुविधा, मोटो मान्छेलाई यसरी सुविधा दिँदा कहाँबाट हुन्छ, मार्चै गाठी। अब लगेज लिकन, ओके, अब लगेज लिकन चाहिँ यसलाई चल्यो म्याडमलाई भेट्नु। दिल्ली इन्टरनेसनल एयरपोर्टको भ्युज चाहिँ हेर्नुहोस् न, यो चाहिँ मलाई ओके लागेको छ। त्यो मैले अस्तितिर आउँदाखेरि चाहिँ मैले याद गरेँ गरेन, आज चाहिँ ओके लाग्यो चाहिँ। दिल्ली इन्टरनेसनल एयरपोर्ट, दिल्लीमा त एउटै हो एयरपोर्ट, जो जसले देख्नु भएको छैन तपाईँहरूलाई चाहिँ त्यो नजराहरू पनि देखाउँछु त ल। हेर्नुहोस् न, सानो महँगो हुँदैन त्यो कोल्ड ड्रिङ्क्स त सानो महँगो परेको अरे, ब्याग कहाँबाट किन्नु होला, हाम्रो ब्याग चाहिँ उयो आउँछ यो 2 नम्बर त्यसमा छ। त्यो रङ्गो साथी चाहिँ कहाँ गएछ, उसलाई पनि भेट्नुपर्छ। यहाँ त निकै टाइम लाग्छ मलाई थाहा छ, पहिला पनि निकै नै समय चाहिँ लागेको। अब कति लाग्छ हेर्नु त ल, ढिलो हस्। यहाँबाट सामान रिसिभ गरिकन चाहिँ लाग्छ है त केटा। दिल्लीको गर्मी हेर्नुहोस् साथीभाइ, आम्मामा फ्यान यत्रो चलिरहेछ र पनि गरम चाहिँ मान्नै पर्ने रहेछ है। सेतो लुगा छ्याप छ्याप भइसक्यो क्या, त्यो पानी खनाएको चाहिँ होइन है साथीभाइ, पसिनाको कमाल। यहाँबाट उबर पनि खतरा महँगो देखाउँदो रहेछ, गाठी 700 750 1000 रुपियाँहरू देखाउँदो रहेछ। अन्त गाह्रो छ, बाइकमा रेपिडो गरेर जानुभएको भए त सजिलो हुन्थ्यो। अब खै यहाँनिर आउँदैन रहेछ, लास्ट अप्सन अब उबर गर्नै पर्ने रहेछ। अब त्यही भए पनि गर्नै पऱ्यो साथीभाइ। बट्टेले कि गर्नु पऱ्यो भने जस्तो भयो नि। घरि 250 रुपियाँको कोल्ड ड्रिङ्क्स, 80-90 रुपियाँ मार्नै रहेछ। गरम पनि त्यतिकै, पसिना हेर्नुहोस् न।
घडी देखाएको होइन फेरि, पसिना मात्रै देखाएको नि। अब एकछिन चाहिँ किन बसेको भन्दाखेरि, भर्खर 11 10:13 मात्रै भइरहेको थियो। अब समय त डल्लै रहेछ, त्यही भएर चाहिँ एकछिन बसेको नि। ल साथीभाइ, केटो चाहिँ दिल्लीमा एयरपोर्टबाट झरेर पनि उबर गरेर घरतर्फ गयो हुँदैछ। अब घाँटीमा मुस्ला त सानो भइसक्यो नि रहेछ। दिल्लीको नजारा देखाउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, बाटो मोटामोटी ओके छ, केटालाई गाह्रो गाह्रै देख्दैछ। अब जति सक्दो कोसिस चाहिँ गर्छु। हेर्नुहोस् त, हात्ती है यो चाहिँ। जति सक्दो अहिले नै केक लिएर जाने इच्छा चाहिँ गरिरहेछ, भएन भएन भने घर तल्लोपट्टि गएर अनलाइन मगाउनु पर्ला। त्यस्तो छ। बाटोको नजारा त के हेर्नुहुन्छ, नहेर्नुहोस्। एकैचोटि अब केक किनेको हेर्नुहोस्, अन्त घरमा गएर सरप्राइज, त्यति मात्रै त ल। ए बर्थडे सरप्राइज दिनु आएको के यस्तो बिजोग भयो साथीभाइ। रुमको अलिक पल्लोपट्टि आएर बसिरहेको थियो। यहाँनिर चाहिँ केक दोकानहरू थियो, केक दोकान सब बन्द भएछ। अनेक फोन गर्छु, फोनै उठाउँदैन हो। अब त के गर्नु गर्नु, अरू अनेक अनलाइन एप्सतिर हेरेँ, साह्रै राम्रो लागेन। अब हरेस खाइरहेको थिएँ, दिदीले लु म बुक गरिदिन्छु भनेर, अब खै दिदीले गरिदिन्छु भन्दैछ। हेरौँ है त कति टाइम लाग्छ। टाइम त अहिले 11:39 त यहीँ भइसक्यो। अब केक कहिले आउने, गाउँतिर भन्दाखेरि त बिजोग हुन्थ्यो नि हौ गाठी। अब हेरौँ कतिखेर आउँछ, आइसकेपछि केक लिएर चाहिँ जानु पर्ला। अलिकति लेटै होला जस्तो छ नि हौ साथीभाइ, अनलाइन केक आइसकेपछि चाहिँ जान्छ होला। अब यो चाहिँ हो दिदीको घर। केक अनलाइन मगाएर भए पनि ल्याइहालेँ। अब मैले त्यत्रो दुःख गरिहालेँ। भिडियो केक काटेँ कस्तो हुन्छ, केक हेर्नुको लागि त अब तपाईँहरूले पनि दुःख त गर्नु पऱ्यो नि त होइन। अब त्यति दुःख चाहिँ गर्नु पऱ्यो। अर्को भिडियोमा ल।